बालेन शाह किङ नभएर किङ मेकरको रूपमा देखिएका छन्। उनको समर्थन पाएको सुशीला कार्की नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ भने उनकै कानुनी सल्लाहकारको रूपमा काम गर्दै आइरहेका ओमप्रकाश अर्याल अहिले नेपाल सरकारको गृहमन्त्री छन्। यसरी भनौँ भन्दाखेरि बालेनले आफू नबनेर अरूलाई चाहिँ प्रधानमन्त्री र गृहमन्त्री बनाएका छन्, त्यही पनि उनकै खल्तीबाट। यदि उनले चाहन्थे भने अहिले नेपाल सरकारको प्रधानमन्त्री हुन सक्थे, तर उनले नेपाल सरकारको प्रधानमन्त्री बन्न चाहेनन्। उनले मेयर पदबाट पनि राजीनामा दिएनन्। अहिले मेयर पदमै रहेर पनि उनले चाहिँ पूर्व निर्धारित कार्यक्रम अनुसार जुन चाहिँ एम्बुलेन्सहरू चाहिँ उनले वितरण गर्ने भनेका थिए, सो एम्बुलेन्सहरू चाहिँ 35वटा गाउँपालिकाले जहाँ चाहिँ दुर्गम छ, जहाँ चाहिँ मानिसहरूलाई स्वास्थ्य सेवा पाउन असुविधा छ, त्यस्तो ठाउँहरूमा चाहिँ वितरण गरेर जसका लागि चाहिँ विभिन्न मापदण्डहरू छन्, त्यो मापदण्ड चाहिँ बालेनले उक्त पोस्टमा नै उल्लेख गरेका छन्। बालेन विगत 5 दिनदेखि कहाँ हराएका छन्, के बालेन जिउँदै त छन् भनेर चाहिँ उनकै कमेन्टमा चाहिँ धेरै कमेन्टहरू आइरहेको थियो। हो, बालेन चाहिँ आफ्नै काममा व्यस्त छन्, जिउँदैन छन्, बालेनलाई देशप्रति माया छ, बालेन देशको सपुत हुन्। भर्खरै चाहिँ मन्त्रीमण्डल विस्तार भएको 5-7 दिन पनि बितिसकेको छैन, तर चाहिँ मन्त्रीमण्डल गठन भइसकेर चाहिँ यसरी काम गरिराख्दाखेरि भ्रष्टाचारीहरूले चाहिँ खुलेआम टाउको उठाएर हिँड्दाखेरि कतै यो अन्तरिम सरकारले चाहिँ मात्रै चुनावको लागि मात्रै भएको र भ्रष्टाचारीहरूलाई केही कारवाही गर्दैन कि भनेर चाहिँ जनमानसमा प्रश्न चिन्ह खडा भएको छ। यस विषयमा बालेन्द्र शाहलाई पक्कै पनि जवाफदेही बन्नुपर्छ, किनभने उनकै कोटाबाट भएका व्यक्तिहरू त्यो स्थानमा छन् र बालेन्द्र शाहले देखेको नेपालको विकास पक्कै पनि उनीहरूले त्यो कुरा पुरा गर्छन् भनेर बालेन्द्र शाहले सामाजिक सञ्जालमा उहाँ यसको समर्थन गर्छु भनेर पठाएको होलान्। जसरी 70 भन्दा बढी जेनजीहरूले आफ्नो रगतको बलिदान दिएका थिए, त्यो बलिदान बालेन्द्र शाहले चाहिँ विषयान्तर गरेका हुन् अथवा बिर्सिएका हुन् भन्ने विषय पछिल्लो समयमा चर्चाको विषय पनि बनेको छ। जेनजी आन्दोलनको मुख्य उद्देश्य भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, अकुत रूपमा सम्पत्ति कमाएका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने, भ्रष्टाचार नियन्त्रणमा ल्याउनुपर्ने लगायतका यो यावत चाहिँ जुन आवश्यक छ, अत्यावश्यक छ र देश विकास हुनको लागि यो नभए देश विकास पनि हुन सक्दैन। यस्ता आवश्यकताका कुराहरूलाई चाहिँ अहिले बालेन शाहले चाहिँ आफ्नै खल्तीबाट गएका चाहिँ मन्त्री प्रधानमन्त्रीहरूलाई चाहिँ किन नभनेका होलान्, किन दबाब नदिएका होलान्, उनीहरूको विरुद्धमा किन स्ट्याटस नलेखेका होलान्, अथवा 7 दिनमै यो काम त सम्भव छैन तर एउटा छनक चाहिँ आउनुपर्ने हो, त्यो छनक पनि नआउँदा अहिले जनस्तरमा चाहिँ त्रास बढेको छ। यो मन्त्रीहरू अहिलेका पनि त्यही पुरानै व्यक्तिहरू जस्तो हुन् कि अथवा पुरानै नेताहरू जस्तो फेरि फर्केर आएका हुन् कि, किनभने पछिल्लो समयमा चाहिँ फेरि ती पुराना नेताहरूसँग भेटघाटको क्रम चाहिँ अहिलेका प्रधानमन्त्रीको भइरहेको कारणले गर्दा जनमानसमा त्रास फैलिएको छ। बालेन्द्र शाहले जसरी 35वटा एम्बुलेन्स विभिन्न ठाउँमा बाँडेका छन्, यो कतै विषयान्तर गरिएको त होइन भनेर उनकै कमेन्टमा पनि देखिएको छ। जुन क्रेज बालेन शाहको 5 दिन अगाडि थियो, आज चाहिँ उनकै फेसबुकको लाइक र कमेन्ट हेर्दा पनि अलिकति क्रेज घटेको हो कि भनेर देखिन्छ। र घमण्ड जसमा बढ्छ, घमण्ड बढिसकेपछि के हुन्छ भनेर ज्वलन्त उदाहरण केपी शर्मा ओलीलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि बालेन यस विषयमा जानकार छन् र बालेनले जनमानसको कुरा बुझ्नेछन्। जसरी शहीदहरूलाई श्रद्धाञ्जली दिन नपुगेका र श्रद्धाञ्जली भन्न समेत नबनेका भन्दै व्यापक बालेनको विरोध भइरहेको छ। यस विषयमा बालेन मौन छन्। पक्कै पनि यो एक प्रकारको घमण्ड हो। कुनै कुनै पनि अवस्थामा यदि कोही मर्दैछ भने, दुश्मनै मर्दैछ भने श्रद्धाञ्जली दिनु आफैमा पनि एउटा चाहिँ न्यायोचित कुरा हो र आफैमा पनि एउटा चाहिँ मानवताको कुरा हो। बालेन शाहले यति सानो कुरामा किन चुकेका होलान् भनेर धेरैको प्रश्न छ। एम्बुलेन्स बाँडेर ती 70-72 जना शहीदहरूको चाहिँ अथवा ती जेन्जीहरूको चाहिँ मनले शान्ति पाउँदैन र जुन जेन्जीहरूले चाहिँ उद्देश्य लिएर चाहिँ जसरी आन्दोलन गरेका थिए त्यो आन्दोलन पुरा गर्न बालेन शाह लाग्नुपर्छ र उनको टिम लाग्नुपर्छ र अहिलेको मन्त्रीमण्डल, अहिलेका प्रधानमन्त्रीहरू लाग्नुपर्छ भन्दै यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला थाहा पाउनको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नै साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।